सुते।
म सधैँ झामा रानी हो, युवा समितिको त रानी हो।
आमामामामा, पोजिसन।
मलाई साथीहरू यति खुसी भयो, यति खुसी भयो, स्नेहा दिदी भन्ने यति खुसी भयो अघि। ल जाम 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 guys। जाम जाम।
भुजुङ खोला गाउँमा आएको, गाउँमा आएको, फुल जस्तो सरर सोल्टिनी भेट
भएको भोलिको रसैले।
भोलि टिपी सरर लाँदैन
कसैले।
सिरमारी भन्सारको पछ्यौरी। फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन। बाला जोबन खेलेर गयो बैस जोबन, मायालाई भइगयो नरौ मायालु।
My future. Hi everyone, welcome back to my channel. As you can see by the title, if you're new here, hello, my name is Sneha Gurung. अनि आज चाहिँ म कस्तो घाम लाग्यो। आज चाहिँ म बिहान बिहान कता जाँदैछु भने लुङ्गी लगाएर। आज चाहिँ हाम्रो प्रोग्राम छ सानो हाम्रो संस्थाबाट उता भुजुङ खोला कुनो गाउँमा, अनि उतै गएर भेटौँला। अब के के हुन्छ, कसो हुन्छ। हाम्रो बज्यूले यहाँ हेर्दै हुनुहुन्छ मलाई। ल जाम, ल माइजू दिनु मलाई। ल चलो तल। ल अब चाहिँ हामी आज के के प्रोग्राम हो, कसो प्रोग्राम हो, हजुरहरूलाई अपडेट दिँदै जान्छु। घाम। गाइज, यहाँ मैले काँक्रा किनेको छु किनकि मलाई बमिट आउँछ नि त बसमा, अनि त्यही भएर काँक्रा कोपर्दै जाने हो। त्यही भएर काँक्रा कति भयो? यो काँक्रा काटिदिनु न, छ्याप छ्याप छ्याप।
छ्याप छ्याप।
गाइस, मलाई बमिट आउँछ, त्यही भएर मैले काँक्रा किनेको। अस्ति नै चाहिँ मैले काँक्रा खाएर मलाई केही नै भएको थिएन कि, त्यही भएर आज चाहिँ मैले काँक्रा खाएर जाने हो। सो त्यही भएर अनि उहाँ गएर फेरि यत्रो काँक्रा त कोपार्नु भएन, त्यही भएर म यहाँ कट कट गरेर जान्छु। हाम्रो बस आइसक्यो, हामीलाई ढिलो भइसक्यो, छुड्यो भने छुड्यो छुड्यो। कस्तो राम्रो भयो आज दिन, वाउ। अब हामी डाइरेक्ट बसमा गएर भेटौँला। यसलाई चाहिँ मैले गाइज भर्खरै उठाएर ल्याएको, मेरो मुख धोएर आएको भर्खरै हो। सबैजनालाई स्वागत छ मेरो भ्लगमा।
हे गाउँले।
ए सोल्टी, बुढो सोल्टी, के हो स्वागत छ भन्दा नि उस इग्नोर गरिदिने।
सबैजनालाई।
ल त हाम्रो दिदी चाहिँ फोनमा बिजी हुनुहुन्छ है, एकछिन म सबैलाई देखाउँछु। यता चाहिँ हाम्रो मामा हुनुहुन्छ। हेलो मामा, छ्या हेलो, welcome मेरो भ्लगमा। गाइज, उहाँ चाहिँ हाम्रो मेरो सर पनि हो है, मेरो सर पनि हो गाइज। अनि यता चाहिँ हाम्रो हाई हेलो गाइज, उहाँ चाहिँ हाम्रो दिदी है साथीहरू, पङ्गी लामा दिदी। ल म चाहिँ अब यता सबैजनालाई देखाउँछु। यता हेलो मामा, नमस्ते। कहिले आउनुभयो त?
म भयो 2 हप्ता 3 हप्तै भयो।
ए कता?
अनि बाजे यता बाजे आएको थियो नि, सन्चो भएर जानुभयो?
अँ, यहीँ हुनुहुन्छ।
यहीँ हुनुहुन्छ?
ल यता माइजू नमस्ते। हजुर ठिकै हुनुहुन्छ अहिले चाहिँ। ल यता मेरो भ्लगमा नमस्ते माइजू, नमस्ते माइजू। यता फोनमा नमस्ते मामा।
यहीँ केन्द्र।
यहाँ केन्द्र त्यो फर्स्ट मेरो च्यानलमै छ। होइन, स्नेहा गुरुङ छ। हजुर हजुर, कसैलाई थाहा छैन होला पेलेसँग त। ल गाइज, अब त्यति नै हो। तपाईँले आइडेन्टिटी कार्ड लागेन?
ए खोज्न पठाएको भेटिनँ के, म निस्किसकेको तैँले भन्ने बेलामा अनि
ल मेरो भ्लगमा welcome छ रूपा गुरुङलाई।
कति ज्ञानी हो।
मेजर निसाबको ईश्वर हामीले लभ गर्न जान्दैन फेरि।
भोक लाग्न थाल्यो यार।
को हो र? कुन?
ईश्वर अनि दिहाले नगरेको
ल अब चाहिँ गाइस हामी एकछिन हेर्छु, यस्तो रमाइलो गर्नुपर्छ। आज चाहिँ र्याली हुन्छ अरे। म चाहिँ अहिले त्यही पनि बसमा जान्छु कि त्यो स्कुटरमा जान्छु थाहा छैन साथीहरू।
त्यही भएर मिल्दै मिल्दैन मलाई यस्तो साथीहरू बुढीहरूसँग जानु मन लाग्दैन कि।
साथीहरू हामी चाहिँ यहाँ सबैजनालाई कुर्दैछौँ 8 बजे भने नेपाली टाइम त्यस्तै रहेछ साथीहरू। त्यही भएर हामी यहाँ चौतारोमा पुरा हाम्रो टाइम वेस्ट गरेको छैनौँ साथीहरू।
अहिले पाकिस्तानमा
हामी टिकटक बनाएर हाम्रो
तल गएर टोइलेट गएर आउनु पर्ला है जाउँ साथीहरू। सरी जाइस जाउँ कि भनेको।
पिस्सा पायो, पिस्सा पायो मलाई छिट्टो गाडी रोक, झरी आउने बित्तिकै झ्याप्प बेरेक ठोक।
नेपाली ठाउँतिर यो भित्रै हो कि हे हे हे
झप्प ब्रेक हो के भयो कहाँबाट सिके सिके छ त एउटा।
अबि यो के छ त है?
ए हो
ड्राइभर दाइ मन पर्यो मलाई, लैजाऊ न बुज्रुङ खोला घुम्नलाई।
ए
के भन्छ होइन म
ड्राइभर देखाइदियो ड्राइभर।
गाइज हाम्रो ड्राइभर दाइ। हामी चाहिँ यहाँ टिकटक बनाउँदैछौँ कि गाइज।
तर उहाँ होइन यतापट्टि हेर्ने
हामी चाहिँ अब यहाँ मान्छेहरू कुर्दै हुनुहुन्छौँ कि 1 घन्टाभन्दा बढी भइसक्यो। यहाँ मलाई अघि कृष्ण दाइले दिनुभएको थियो केरा, के हानु एउटा मात्र केरा मै खाएँ है साथीहरू।
मलाई भोक लाग्यो। छेउकोलाई धेरै सम्झिने यस्तै छि
होइन भन्न त तपाईँ त खानु
बिचरा खाइदिँदैन मेरो बिर्सिन्छ।
अब सबैले ओ दिदी, ओ दिदी केरा खाने हो, ओ दिदी, ओ दिदी केरा खाने।
खाने खाइदे।
स्ट्यान्ड हेर न फेरि यहाँ
को हो कृष्ण भन्ने
अनिकाको दाइ, हाम्रो कृष्ण दाइ के
त्यो चाहिँ आउन अरे।
ड्युटी गयो क्या। अहिले हाम्रो यस्तो हालत छ, यस्तो राम्री भयौँ वहाँ गएर बेहाल हुन्छ साथीहरू, बेहाल। कहाँ फाल्ने हो यो गाडी लाग्छ क्या गाडी
यसको दबाई हो भन्न गाडी नलाग्ने दबाई हो।
ल हो नौ हुन्छ फ्याक्क।
खान मात्र लात लाउँछ यार सबको छेउमा, हामी मात्र खाने। हजुर मामा, अँ आयो आयो मामा, हजुर आइस। अब छैन, अब अरू सबै स्कुटरमा जाने रे। त्यस्तो बसको सुविधा छ है हाम्रो पेलेसमा त्यस्तो सुविधा थियो। यो रानी जस्तो सुते
लो गाइस, म सधैँ जहाँ पनि रानी हो, झन् युवा समितिको त रानी हो।
आमामामामा पोजिसन विकास विकास।
हामी यहाँ आएर हेर्नु न काँक्रा खाऊ, यतिको चाहिँ हुनु पऱ्यो। ओ यता नि दियो है एउटा
सानो रे, म त ठुलो खान लाज लाउँछु म त। मलाई हो यो सानो हो, यो सानो
खस्ला त्यो। ल म पनि, तर मैले भर्खरै काँक्रै उस गरेको क्या।
यसो गरौँ न, भाती भाती खानु पर्छ होइन, भाती भाती खाइदिनु।
हँ?
तिनलाई त बोलाउनु पुग्दैन यार।
अँ के फेरि यत्तिको चाहिँ खानै पर्ने हुन्छ है। ऊ त हाम्रो केटाहरूलाई पनि दिनु देऊ न।
भयो होला है।
साथीहरू फाइनल्ली हामी यहाँ आइसकेको छौँ हाम्रो डेस्टिनेसनमा। अनि मेरो यहाँ
यता हेर न, यो पनि च्यात्यो यो।
लिपस्टिकहरू पनि के के भइसक्यो। मैले त भर्खरै एक पनि दिइसकेको छु। खाने बेलामा चाहिँ नभनौँ, तर म गाडी लाग्छ साथीहरू, मैले भमिट पनि गरिसकेँ। लास्टै टाउको दुख्यो, यस्तो टाउको दुख्यो। म नि एउटा खान्छु।
भातै सकेन त, म यत्तिको चबाइदिन्छु। ओ my God, के हो यो?
छि मैला पनि रहेछ
ओ यहाँ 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 केही नि हुन्न।
हातको हात नुन चाहिए त चाहिएन, हातकै छ।
ओ गाइस आउन खाएको देखाम।
रोक न एकछिन, च्यात्यो रे।
ल हेर यिनीहरू, ल हेर यिनीहरूको,
चिन्यो नि
यहाँ जाने अर्को।
ल ब्यागमा हाल।
धेरै मान्छेहरू नै हुनुहुन्छ हाम्रो गुरुङ समितिहरू समुदाय। अनि हामी चाहिँ अब यहाँ खोम्बामा जाने, खोम्बामा खै के भन्छ। Hi guys. ओ कस्तो राम्रो आयो भाइ है छाता पनि। चारै दिशाबाट मान्छेहरू नै आइसक्नु भएको छ। अनि पछाडि चाहिँ सुन्न एकदम गाह्रो भएको छ। ए यता यता रहेछ के ऊ। ल क्यामेराम्यानलाई कति दुःख हो। ए हाई, यो क्या बहिनीहरूले मलाई हाई गरेको। My God. बहिनी सब्सक्राइबर बहिनी।
हामी किनभने यहाँ मैले भनेको थिएँ बौद्ध मार्गी जुनसुकै गुरुले पनि यहाँ प्रवचन गर्न पाउनुहुन्छ भनेर, किनभने सबै मिलेर त, सबै जात जाति मिलेर त यो नेपाल यस्तो यो अनेकतामा एकताको सन्देश म एउटा धर्मगुरुले आजसम्म प्रवचन गरेँ भने अहिले यहाँ बोनमार्गीबाट पाल्नुभएको आखिरी गुरु त गुरु नै हुनुहुन्छ।
ताली ताली गाइस, ताली ताली ताली।
पच्चिस समितिका अध्यक्ष कुल प्रसाद क्रुप्चे तमुज्यूलाई आफ्नो प्रवचन अगाडि बढाइदिन म विनम्र साथ साष्टाङ्ग दण्डवत गर्दै गुरुमा निवेदन गर्दछु। बाँकी गुरुज्यूबाट जय श्री राम।
गाइस यहाँ चाहिँ यस्तो मेला मेला जस्तै भयो। दिदी मेला जस्तै भयो क्या, पुरा गाउँघरको मेला आए जस्तो भयो। यहाँ माइजू त उहाँ हेर न। गाइस हामी चाहिँ मलाई लास्टै टोइलेटले यस्तो भयो कि त्यो ग्यास्ट्रिक भयो नि त, अनि त्यही भएर मलाई चाहिँ कस्तो लङ टोइलेट, सर्ट पनि होइन guys, long toilet, long toilet. So त्यही भएर म चाहिँ लङ टोइलेट जाँदैछु, लङ टोइलेट जाँदैछु है गाइस। तर भन्न चाहिँ नहुने, तर उही पानी यता न हात धुन नि हामी। मेरो साथीहरू चाहिँ यहाँ मलाई कुर्दै छन्, तर आफूलाई चापेर नि आएका हुन् कि थाहा भएन। तर मेरो साथी चाहिँ आएका हुन्, एक घन्टै भने नि बस्दिन्छन् भनेर। कस्तो हरियाली दामी यार।
गाइज हाम्रो दिदीलाई लुङ्गी मिलाउन पनि दुई दुईजना साइड साइडमा चाहिन्छ लुङ्गी समातिनलाई।
अनि नुन छोरो भए 9 दिनमा।
के हो यस्तो?
अनि यहाँ चाहिँ अब सिक्लेसतिर र यतातिर केही चलनहरू हुन्छ।
लुङ्गी मिलाउन नि दुई दुईजना चाहिने। This is not good.
के छ भने सिक्लेसतिर अनि हाम्रो जुन विवाह भनेको चलन छ केटा मान्छेको चाहिँ हाम्रो
घाम पनि टिलिक्क टलक्क भएको छ। हाम्रो कार्यक्रम यहाँ छ, महायज्ञ भइरहेको छ,
पूर्वी गुरुहरू पनि चाहिँ ग्रह दशा चाहिँ शुक्र बुध सूर्य केही
घामले पनि पोलिरहेको छ।
हुन सक्छ। यहाँले पहिला जे गति गरेको छ तदनुसार गर्नु पजुल बाबु टिको लगाइदिनु होला।
तपाईँहरूको गाउँमा हामीलाई स्वागत छ भन्नु न। ए मेरो गाउँमा।
यहाँलाई यो जुन हाम्रो गुरुजीले प्रवचन गर्नुभयो, आखिर हामीले सबैको जय नै गर्छ।
ल अब दाइकोहरू भात खान जाने हो।
मैले जानेको भाषाले उहाँलाई फेरि पनि ताली बजाएर अभिनन्दन गरौँ।
भोक लागिसक्यो रे।
र आजको प्रसाद वितरण पनि श्री बोन समाजबाट भएको बेहोरा म यहाँहरूलाई हार्दिकताका साथ अनुरोध गर्दछु।
ल जाऊँ। ए ल जाऊँ, आउनुहुन्छ हाम्रो टोली आउनुहुन्छ। ल हामी चाहिँ दाइलाई पनि भेटिसक्यौँ गाइस।
जो प्रसाद वितरण राखिदिनु भयो तपाईँहरूलाई पनि हार्दिक आभार व्यक्त।
यो हाम्रो कुर्ती चोरी भयो भने चोरी हेरौँ।
गण्डकी प्रदेश कास्की माछापुच्छ्रे यो लैरो बाबु थालीमा त्यो पोडियमबाट।
महोत्सवको म यहाँहरूलाई हार्दिक शुभकामना
यहाँ माथि लगाइदिनु
माथि
व्यक्त गर्न चाहन्छु र यहाँहरू म सहित
अझै माथि
अब यहाँ माथि लगायो भने फेरि
सबै एकै ठाउँमा।
यहाँहरूले कार्य हाँट्नु भएको छ, कार्य हाँट्नु भएको छ,
त्यहाँ माथि लगायो भने फेरि तल गएर लानु पर्ला नि फेरि। त्यहाँ माथि लगायो भने फेरि तल गएर लानु पर्ला नि फेरि। त्यहाँ माथि लगायो भने फेरि तल गएर लानु पर्ला नि फेरि।
कार्य हाँट्नु भएको छ, त्यो कार्य पुरा गर्न यहाँहरू सफल हुनुहुनेछ, हामी सबै सफल हुनेछौँ
यो सेतो लाएर पर्दैन, कालो लाएर सिन्दुर लाउनुपर्छ फेरि।
ल धन्यवाद।
भन्ने म विश्वास दिलाउन चाहन्छु। म गुरुको आज्ञाले म थोरै कुरा राख्न चाहन्छु।
रमाइलो
अघि पनि यहाँहरूले कुलप्रसाद गुरु मार्फत
रमाइलो रमाइलो हुन्छ।
होइन त, यस्तो
यहाँहरूले श्रवण गर्नुभयो। हामी प्रकृति पूजनबाट अगाडि बढेको समाजका मानिसहरू हौँ।
रातै देखेन, रातै देखेन।
हाम्रा आफ्नै खानपानहरू छन्,
धन्नै लानु पऱ्यो क्या
अँ
हाम्रा आफ्नै संस्कृतिहरू छन् र हाम्रा आफ्नै जिउने कलाहरू छन्।
सेतो लाएर। तिनवटा एकै ठाउँमा लगाइदिउँ।
त्यही कला धर्मको देश भनेर भनेका छौँ।
अनि डराएर पनि लानुपर्छ कि भनेर।
ए ल गाइस अलि रातो लगाइदिएँ।
अहिले विभिन्न हिसाबले कसैले आफूलाई हिन्दू भन्नुहुन्छ, कसैले हामी बुद्धिस्ट हौँ भन्नुहुन्छ,
अँ धन्यवाद भयो।
राम्रो भएछ।
कसैले हामी चाहिँ जैन हौँ भन्नुहुन्छ, कसैले हामी बोन हौँ भन्नुहुन्छ, कसैले हामी द्रविड हौँ भन्नुहुन्छ।
अँ गाइस हाम्रो
अनेक खालले आफूलाई चाहिँ व्याख्या गर्नुहुन्छ, कसैले इस्लामिक भन्नुहुन्छ।
होइन रातो लगाउँदाखेरि डराउनु भयो अरे, लानै पर्छ भने घर, त्यही भएर नलाउनु भएको अरे, अलि लगाउनु भयो।
यसरी आफ्ना चाहिँ आफ्ना खालका चाहिँ शाखाहरू निर्माण गर्नुभएको छ।
जिस्किने अलिअलि
र पनि हामीले लडाइँका पनि सामना गरेका छौँ।
हँसाउनु।
कोही कोही बेला सानो सानो कुराले पनि लडाइँ भइरहेको छ।
गाइस मेरो टाउको दुखेछ, भोक लागेर यहाँ चाहिँ जे होस् मसाज पनि एकदम आइन्छ चाहिँ
त्यसैले यी सबै संस्कृतिहरूलाई अँगाल्दै कठिन परिस्थितिको सामना गर्दै हामी यो ठाउँमा आएका हौँ। त्यसैले हामीले गर्व गर्दछौँ कि नेपाल ज्ञानभूमि हो,
रातै सबै रातै देख्यो। त्यो मलाई टिका लगाएको कस्तो राम्रो देखेको।
ल ल ल
म पण्डित बाजेले धन्न रातै टिका लगाएर मलाई सिन्दुर हालिदिनु आउनु भएको थियो।
तपोभूमि हो र बौद्धिकहरूको जन्मभूमि हो भनेर चाहिँ
झन्डै हाम्रो घर लिएर जान लाग्थ्यो।
अँ घर लिएर जानु आउनु भएको थियो।
नेपाललाई चिनिन्छ। आज संसारमा आज भाइ बहिनीहरूले हामीले पनि पढेका पुस्तकहरू हेर्दा ती पुस्तकहरूमा के देखिन्छ भने गणितको आविष्कार गर्नेहरूको नाम विदेशीको नाम लिइन्छ, स्वास्थ्य विज्ञानको
आया ल भयो ल, धन्यवाद। अहिले त अलि हल्का भयो भाइ दिदीको टाउको दुखेको त।
भोक लाग्यो।
आविष्कार गर्ने मान्छेको नाम उत्पादन कसरी गर्ने, उत्पादन गरिएका
के अरे लाउरे भर्खरै गएको हो।
अँ
चिजहरू वरपर कसरी गर्ने, किनबेच कसरी गर्ने जस्ता
ए आज चाहिँ त्यो भमिटिङ भएको मलाई खुसी लाग्छ, बधाई छ तपाईँलाई
राम
विनिमयका कुराहरू
है।
राम गाइज मलाई बसमा भमिटिङ भएको थियो नि।
शास्त्रबाट चाहिँ व्याख्या छ। र अर्को भनेको हाम्रा धर्म र संस्कृतिहरू औषधिको पनि सँग सम्बन्धित छ।
अबे होइन मामा, बस गाडी लागेर हो, गाडी लागेर। मामाहरूले मलाई कति गिजाउनु भयो, खुसी लाग्यो भन्दै, तर त्यो त्यस्तो होइन, मलाई गाडी लागेर हो,
हाम्रा आयुर्वेदहरूले हामीलाई राजकाज गर्न पनि सिकाएका छन्, सुरक्षा गर्न पनि सिकाएका छन्, हामीलाई
गाडी लाएर होइन होला,
गाडी लागेर हो।
स्वस्थ रहन औषधिको कुरा पनि सिकाएका छन् र हाम्रो विनिमयको कुरालाई पनि सिकाएका छन्।
अब ल धन्यवाद, त्यही पनि धन्यवाद धन्यवाद।
हामी अगाडि बढेका छौँ। यो संस्कृतिलाई तपाईँहरूले
हाई गाइस, कस्तो राम्रो आएको हेर्नु न है, हरियाली।
एउटा प्रतीकको रूपमा यहाँहरूले चाहिँ सम्पादन गर्दै हुनुहुन्छ।
यता यस्तो गर्नु न,
एकै ठाउँमा एउटै डाँडामा।
चाहिँ हाम्रो दाइ त हो। ल हाम्रो मामाहरू लाउरिनीहरूले। ल अब चाहिँ हामी यहाँ हाम्रो दुलाहरूलाई लिएर जान्छौँ दुली खोज्न।
हजुर हजुर, म दुला त हुन्न है,
ए गाइस अब चाहिँ हामी यहाँ पञ्चे बाजाको साथ साथ जाँदैछौँ हाम्रो यो दक्षिणा लिएर। के भन्छ यसलाई?
रकम दिन गइरहेछ भने है।
ल अँ अँ दुली पाएन दुली खोज्न हिँड्ने हामी।
हाम्रो बाजा छुट्यो, बाजा छुट्यो, तालै आएन बाजा छुटेको त।
सुन, त्यसपछि चाहिँ मनमा राख, नबिर्सने गरी राख, त्यसलाई स्मृति भनेर भनियो। श्रुति र स्मृतिबाट हामी अगाडि बढेर आएका हौँ। त्यसैका आधारमा हिजो सुनेका आधारमा हाम्रा वंशहरूले त्यसलाई प्रदान गर्दै आए, उपनिषदका आधारमा प्रदान गर्दै आए र पछाडि शिलालेखमा आयो, ताम्रलेखमा आयो, स्वर्णलेखमा आयो। हामीले भन्छौँ नि ताम्रपत्र स्वर्णपत्र दिएको भन्छौँ नि, त्यहाँ लेखिँदै आयो र पछाडि चाहिँ लिपिमा आएर चाहिँ कागजमा लेख्ने चलन भयो र अहिले त विद्युतीय माध्यममा लेख्ने चलन भयो।
निस्क्यौँ गाइस पञ्चेबजारमा नाचेर,
यसरी विकास भएको त्यो चलन भएको विकास भनेको हाम्रा पुर्खाहरूले आर्जेको कुरा हो, जसलाई हामी श्रुति सुन्ने, स्मृति सम्झने भनेर भन्छौँ।
नाचेर। बजाउ भनौँ त, नाच्न पर्यो यहाँ। कस्तो राम्रो आयो यता त, वा हरियालीमा।
जसले सुन्दछ र सम्झेर फेरि अर्कोलाई प्रदान। सबैलाई स्वस्थ
राम राम गाइस। ओए बिचरा हाम्रो दाइले हाम्रो क्यामेरामा भइदिनु भएको थियो, आफ्नो जुत्तै फुस्का।
यही शुभकामना दिएर आयोजना।
ल जाम जाम साथीहरू खाजा खान। गाइस हामी टिकटक बनाउन लाग्यो है, टिकटक यता कपिराइट लाग्छ कि लाग्दैन यो गीतको? टिकटक बनाउन लाग्यो हामी टिकटक। गाइस अब चाहिँ हामी
दिएको कुरा त गर्नु पर्यो।
माथि खाना खान जान लाग्यो कि, भर्खरै खाजा खायौँ। अब चाहिँ हामी थर्यौँ माथि उकालो यस्तोमा। अब चाहिँ हामी जान्छौँ खाना खानको लागि। अनि यो टुडी खेलमा है साथीहरू उस भएको चाहिँ आजको। अब अनि जे भन्यो नि ग्राउन्ड त ग्राउन्डै हो नि होइन?
भुजुङको टुडी खेल, भुजुङको टुडी खेल हो।
ए भनिदिने होइन, भुजुङ खोलाको टुडी खेले साथीहरू। ल है को कोलाई देख्नुभयो आइहाल्यो गरिदिनु होला।
माथिगाउँपालिका 2बाट बेलबहादुर तामाङ, खैमदाङबाट
अँ ल ल अब हामी चाहिँ डाइरेक्ट खाना खाने टाइममा भेट्छु।
उच्च सम्मानका साथ
पानी खान मन लाग्यो। ल जाम जाम जाम, ल जाम जाम गाइस, जाम जाम।
अहिले खस्ला क्या त्यो धेरै उस नभए।
मैले समात्नु न कस्तो रहेछ, यति 40 केजीको मान्छेलाई समात्नु सक्नुहुन्छ तपाईँहरूले?
श्रेष्ठ होटल रे,
गाइस हामी चाहिँ खाना खान जान लागेको कि।
होटल कता हो बाबु? श्रेष्ठ होटल।
ओके धन्यवाद।
ल तपाईँलाई फ्याँकिदिउँ फ्याँकिदिउँ। ए
गाइस खादरजुङ गाउँ त्यो चाहिँ
होइन, दुईवटा थियो क्या, एउटा माथि थियो, यो त माथि काम थियो क्या, यता सामान मलाई त। अब उनीहरूले कसलाई भन्यो अब होइन, जिम्मा दिएको मान्छेलाई
जिन्दगीमा खलासी भएर नि हिँड्ने भन्। होइन आजकल त उसो त्यो भन्दैन, आजकल त के भन्छ अरे बस होस्टेस हो कि के भन्छ हौ?
बस स्टाफ होस्टेस हो, होस्टेस।
होइन स्टाफ नै भन्दैन कि होस्टेस हो त्यस्तो भन्छ अरे, भन्दो रहेछ। म अब त्यही बन्न जानु पर्यो है।
त्यही भएर त कपडा नि दिएछ, ड्रेस दिएछ। अब आज
राम राम
राम राम आजबाट के के फ्री हुन्छ त्यो पनि भन्नु पर्यो नि।
गाइस यहाँ अब भाडा फ्री फ्री हो, फ्री भाडा फ्री हो, आउनु होला गाइस।
फेरि फ्री भने ल, कार्ड हुनेले 50, कार्ड नहुनेले 30 रुपियाँ भन्नुपर्छ।
होइन होइन मेरो नाम लियो भने फ्री हो। म त्यस्तो राम्रै आयो भने फ्री।
इन्डियाको लाउरी नै हो कि रे हो उनीहरू? किन कम भएर होइन र?
सुपिनी के खाएर उपिनी
सुपिनी
होइन त गाइस घेराउला। अब चाहिँ हामी यता रेनबो ट्राउटतिर जाँदैछौँ, तर श्रेष्ठ होटलमा नो रेनबो ट्राउट। उता त पहिरो गइरहेछ।
ल ल धरम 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 भाडा।
ए भाडै ल्याएन बोल त।
यस्तो त पाइन्न है, भाडा दिनु पर्यो।
भित्र भाडा
25 रुपियाँ, 25 रुपियाँ। घाम भयो आज। 25 रुपियाँ, 25 रुपियाँ।
25 रुपियाँ छैन।
कसलाई नि दिएन मलाई 25 रुपियाँ। ल अब चाहिँ हामी खानातर्फतिर जाँदैछौँ हाम्रो माइजू आमाहरू सबैसँग। ल 25 रुपियाँ गाइस, 25 रुपियाँ। हजुरको आइडेन्टिटी कार्ड नरहेछ, 25 रुपियाँ। ओहो राम राम। तपाईँको 20 रुपियाँ कार्ड रहेछ, कार्ड रहेछ तपाईँको। ल कस्तो लाग्यो त हाम्रो यो बसमा चढेर? मलाई त गाडी लाग्यो कि हजुर लाग्यो। नमस्ते बाबा। नमस्ते। तपाईँको चाहिँ 20 रुपियाँ है कार्ड रहेछ। हजुरको पनि 20 रुपियाँ कार्ड नरहेछ?
हजुर
कार्ड नरहेछ हजुरको 20 रुपियाँ भयो भाडा।
अनि के हो त नि?
20 रुपियाँ, 20 रुपियाँ।
के अरे 20 रुपियाँ लाग्ने हो र? ल 20 रुपियाँ।
20 रुपियाँ, 20 रुपियाँ।
नमस्कार।
नमस्ते मामा, welcome to my. हजुरको पनि 20 रुपियाँ, 20 रुपियाँ। तपाईँको पनि कार्ड नरहेछ हजुरको 20। नमस्ते गाइस। ल सबैजनालाई झोडले झोडले छ्याजलो छ्याजलो।
भान्जीलाई ल चाहिँ बधाई छ।
अब फेरि
वाक वाक आएको उपलक्ष्यमा।
ल धन्यवाद। यो पनि छिटै होस् होइन मामा? नमस्ते मामा, ल छ्याजलो। ल नमस्ते मामा। ल भ्यायो। ए सरी मामा। ल भ्यायो हाम्रो प्यासेन्जरहरू सबैजना। ल जाम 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 साथीहरू, जाम जाम जाम। ल आजको हाफ पर्सेन्ट है मेरो, हाफ पर्सेन्ट, हाफ हाफ। गर्मी भयो।
यहाँको हावा त दामी भयो नि।
होइन मामा, हामी आएर दामी भएको अरू केही होइन। ल जाऊँ न त गाइस। ए साथीहरू, हामी चाहिँ अहिले खाना खान लागेको। मैले चाहिँ भिडियो गर्नै बिर्सेछ। र चाहिँ हाम्रो मामाहरूले खाँदै हुनुहुन्छ। पहिला हामीले अरू अरूलाई खुवायौँ, अनि सबैजनाले खाइसक्नु भयो, अनि हाम्रो अब टर्न। ल मामा राम्रोसँग खानु है टन्न। ल यता चाहिँ हाम्रो साथीहरू छन्। दाइ हेलो गरिदेऊ। कि हेर्न नि भ्याएनौ भोक लाएर। म यहाँ दह्रो खाँदैछु। गर्मी भएको। अन्त चाहिँ हाम्रो केटाहरूले खाँदै हुनुहुन्छ। अनुपम दाई, दाई। ल यसरी खाँदैछु म चाहिँ।
हड्डी पनि हड्डी पनि छ आइदिएको छ।
होइन, दाँत हुन्न हाम्रो आमाहरू भनेर मैले हड्डी निकाल्नु
होइन हो, किन सुरुमै मासु खाने यसरी?
मासु कस्तो छ नि त त्यो भएर।
बोनलेस गरेको पहिला पहिला त्यो खाइयो, अनि अहिले
सुरुमा खाने त खाइदिन्छ मासु, हड्डी मात्रै आएको त्यहाँ। स्नेहले अहिले खान्छ, अहिले गाडीमा गएपछि फाल्छ।
नगर्नु न। स्कुटरमा जाने, स्कुटरमा।
मलाई त कति धेरै खाऊ है भात।
हामी भनेको हो, चम्चाले नखाएर
जम्बुको ल्याउनु पर्ने। जम्बुको दुईटा चिसो ल्याउनु पर्ने।
त्यतै भुटुङ।
नखान मन लाग्यो।
ल्याउनु पर्छ नि त।
त्यही बिर्स्यो, बल्ल याद आयो।
ल खाए ल।
हुन्छ हुन्छ।
नखानु बस।
अब खाइ है।
ल।
तपाईँ के भयो?
ओ फर्स्टै गाइस। ल भ्याउँछु म अनि भेट्छु साथीहरू तपाईँहरूलाई। चाहिँ अहिले खानाहरू पनि खाइसक्यौँ, यति धेरै भाँडाहरू हुन्छ। ल दाइ, यताबाट चाहिँ रेनबो ट्राउट है साथीहरू, हो त्यहाँनिर हो रेनबो ट्राउट चाहिँ। वाउ दाइ, दाइ यो कुन फोन हो? यो कुन हो? कुन प्रो त? कुन प्रो? 12 प्रो हो? ए राम्रो आउँदो रहेछ कि यहाँ मेरो भन्दा झन्। ल यहाँबाट चाहिँ देखिने दृश्य हेर्नु, उहाँ रेनबो ट्राउट चाहिँ हो त्यहाँ हो। अनि हामी चाहिँ यहाँ श्रेष्ठ खानामा खाँदैछौँ। ल अब चाहिँ हामी जान्छौँ यहाँबाट, कता जान्छौँ हेरौँ है त अहिले। गाइज भन्न म एकदमै रमाइलो छु, आइज नि यहाँ बोलौँ। म चाहिँ एकदमै हुन्छ नि फ्रेङ्कली, अनि यताउता हिँड्दाखेरि त्यस्तो रमाइलो गर्न मन लाग्छ कि, त्यस्तो अनुहार त केही पनि नसोच्नु होला है। म जाँदा जाँदा कस्तो रमाइलो गर्न मन लाग्छ, त्यो ठुस्स बस्यो भने झ्याउ लाग्छ कि मलाई।
त्यही त भने।
अनि त्यही भएर चाहिँ मैले रमाइलो गरेको। यहाँ हेर न पर्खाल, ए पर्खाल रे भाइ, पहिरो गइरहेछ भाइ, यहाँ पहिरो गइरहेछ। साथीहरू सबैजना सतर्क हुनु होला, अहिले चाहिँ यो पहिरो जाने सिजन हो नि त, पानी पर्ने सिजन। सो त्यही भएर यता मान्छे पनि खाएर निस्किसक्नुभयो। ल को कोले रुचाउनु भयो, को कोले मन पराउनु भयो भन्नु होला। किन हो यति भारी लजाउने? अबै कता आराम गरेँ ए हो। ल अब चाहिँ हामी डाइरेक्ट अहिले पछि भेटौँला है त बहिनी। मेरो पनि त्यस्तै भयो कि झन्। हामी चाहिँ साथीहरू अहिले चाहिँ हाम्रो सन्तोष दाईको घरमा जाँदैछौँ कि, किनकि हाम्रो सन्तोष दाई र हाम्रो दिदीले, प्रकृति दिदीको चाहिँ छोरा जन्मिनु भएको छ। सो त्यही भएर हामी यता आउने मौकामा चाहिँ उहाँहरूको नि घर यहाँ भुजुङ खोला हो नि त। अनि हाम्रो संस्थाको कोष अध्यक्ष हुनुहुन्छ हाम्रो दाई चाहिँ। अनि त्यही भएर पनि हामी जाँदैछौँ यता भुजुङ खोला आउने बेलामा यही मेसोमा जाऊँ भनेर। अनि आधा टोली चाहिँ हाम्रो मामा माइजूहरू चाहिँ उता water front eco resort जानुभएको छ हेर्नलाई। अनि हामी चाहिँ यही मौकामा यता जाउँ न एकछिन भने पनि भनेर जाँदैछौँ। तपाईँहरूलाई पनि साथसाथमा लान्छौँ, एकछिन अलिअलि क्लिप खिच्छु म हाम्रो बाबुको, दाईको छोरी भनेपछि, छोरा भनेपछि हामी चाहिँ भदा अन्त हाम्रो भदालाई हेर्दै जाँदैछौँ। र त्यही नै हो, हामीले अहिले पछि देखाउँछु हजुरहरूलाई। हामी चाहिँ अहिले हिँड्दै जाँदैछौँ। यहाँबाट चाहिँ लगभग लाग्छ त्यति भाती टाढा चाहिँ होइन, तर घाम भएर एकदमै टाढो भयो कि, त्यही भएर हामी चाहिँ जाँदैछौँ। अब एकछिन भेटौँ है त उतै गएर। दाइहरू चाहिँ बाइकमा आउनुभयो, तिर्पा लाख जस्तो लाग्छ मलाई। ए गुड गुड अनुपम दाइ खोइ। गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहुने, शिरमारी भन्सालको पछ्यौरी, हिरा जस्तो सरर छ तिम्रो मुहार, लाउन मैले
गीतै बिर्सियो भनेर।
गाइस हामी यहाँ भुजुङ खोलाको चौकमा बसेर पुरा गाइरहेको छौँ, किनकि हामीलाई झ्याउ लाग्यो, के गरौँ के गरौँ भयो। सो त्यही भएर रमाइलो त गर्नु पर्यो होइन त बाजे? हाई बाजे।
भुजुङ खोला, भुजुङ खोला गाउँमा आएको,
गाउँमा आएको,
फुल जस्तो सरर सोल्टिनी
भेट भएको, शिरमारी भन्सालको पछ्यौरी,
हिरा जस्तो सरर
छ तिम्रो मुहार, अब मैले बिर्सौ कसरी। ल यतिको भएपछि अनि सकिएन त बिर्सौँ कसलाई त, सबैले हेरेर बस्यो यस्तो चोकमा चाहिँ गाउँदै बस्यौँ हामी, तर पनि रमाइलो नि त।
घर मेरो रायाले,
घर मेरो रायाले,
आएको म त सरर दौरीको
मायाले, श्रीमारी भन्सारको पछ्यौरी,
हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी। हिरा जस्तो सरर
छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी। ल धन्यवाद हजुरहरूले यति धेरै मिठो गीत गाउनुभएकोमा।
बेले छ्याबा ङै ङोल स्योम्रो दिबा, ङै ङोल स्योम्रो दिबा, ङलाई न्योसी सरर फुरफुर तदिबा,
सिरमारी भन्सारको पछ्यौरी, हिरा जस्तो
सरर
छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी। हिरा जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी। ल, ओ डान्सर पनि आइसक्नु भएको छ, धेरै धेरै धन्यवाद, त्यति राम्रो। ल ल तपाईँले गाउनु अब नेक्स्ट टर्न। एउटा टुक्का प्लिज।
बाला जोबन खेलेर गयो बैस जोबन, मायालाई भइगयो नरौ मायालु। हे राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, ए खायो बरै खसीले डालिनु घाइ घाँस, ए खायो बरै खसीले डालिनु घाइ घाँस। उकाली ओह्राली धाइ धाइ के को माया लाउनी हो कलाइलाई नरौ मायालु। उकाली ओह्राली धाइ धाइ के को माया लाउनी हो कलाइलाई नरौ मायालु। हे राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, ए खायो बरै खसीले डालिनु घाइ घाँस, खायो बरै खसीले डालिनु घाइ घाँस।
साबास, यतिको चाहिँ हुनु पऱ्यो है साथीहरू, के गर्नु, टाइम पास त गर्नै पर्छ।
छाब्रानी ngol shone ngala takrimo ngai maya jatanle himino ngala bintimo, ngai maya jatanle himino ngala bintimo, ngala maya marani chadiani, ngala maya hirani motiani, माया भन्दा छ्याबामो, ङाला माया मु भन्दा नुबामो, छ्याबरानी ङोल्स्योने ङाला ताक्रिमो, ङाइ माया
जतनले थेमिनो ङाला बिन्ती मो, ङाइ माया जतनले थेमिनो ङाला बिन्ती मो।
पुरुनेर बेलै तदो, औँसीदो आतदो, चोखो माया पिस्यो क्योलाई ङै सेर्बे हौ तदो, ङै सेर्बे हौ तदो। आहा, ओ ङोल्स्यो, ओ ङोल्स्यो रामरानी, लौ चोखो माया ललेओ, ए हो, आफैले जानी जानी, ए हो, आफैले जानी जानी।
कृपया सबैजनालाई धेरै धेरै धन्यवाद र हेर्नुभएकोमा सबैजनालाई धन्यवाद। हाम्रो यहाँ पब्लिक रियाक्सन हेरौँ साथीहरू, यहाँ यति धेरै मान्छेहरू उताबाट डेन्जर हेर्नुभएको छ। यता धन्यवाद। भोलिको रसैले
भोलि टिपी सरर लाँदैन
कसैले,
सिरमारी भन्सारको पछ्यौरी
जस्तो सरर छ तिम्रो मुहार, अब मैले बिर्सौँ कसरी।
घर मेरो लेले हो,
घर मेरो केले हो।
फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन। तारा झरे पनि जुन झर्दैन, म मरे पनि मेरो माया मर्दैन,
म मरे पनि मेरो माया मर्दैन।
गिलासको पानी जस्तो माया पोखिँदैन, गिलासको पानी जस्तो
माया पोखिँदैन,
सुन जोख्ने तराजुमा
माया जोखिँदैन,
सुन जोख्ने तराजुमा माया जोखिँदैन, तारा झरे पनि
जुन झर्दैन, म मरे पनि मेरो माया मर्दैन, म मरे पनि मेरो माया मर्दैन।
फुल झरे पनि काँडा झर्दैन, म मरे पनि मेरो माया मर्दैन,
म मरे पनि मेरो माया मर्दैन। ल, धन्यवाद, ताली बजाइदेऊ साथीहरू। यस्तो चोकमा चाहिँ ल, चोकमा यतिको रमाइलो चाहिँ गर्नै पर्यो है साथीहरू। पोखरेलले हो नि त।
न्युरो आयो, न्युरो, न्युरो देखेन?
ए ल, न्युरो खाने भए आउनु है भुजुङ खोला।
भुजुङ खोला।
यस। हाई गाइस, सबैले चिन्दो रहेछ, चिन्छौ? अबे किन लजाएको? हाई एभ्रिवान। ल धन्यवाद। अबे ल धन्यवाद यो भ्लग हेरेर। ल बाई बाई। अबे मलाई नाच्ने आउन्न नि। ल बाई बाई बहिनीहरू। ए अबे यहाँसम्म नि धन्य।
र्यालीमा बिचरा ए फेरि हाल्न पाइथ्यो कि
अघि तल
होइन, अर्को मोटी गाडीले त्यो फुटी
अर्कोले चाहिँ, अर्को चाहिँ गुरुङ ड्रेस लगाएको बहिनीहरूले नि धेरै धेरै धन्यवाद। यस्तो खुसी लाग्छ नि आजकल त, कस्तो के जहाँ जाँदा नि के होइन दाइ, कस्तो लाज पनि लाग्छ है आफूलाई। अब यस्तो हुन्छ नि त, सोसियल मिडियामा र अब रियलमा थोरै भए पनि चेन्ज भइजान्छ नि त, हुन्छ नि।
हो।
अनि कस्तो कस्तो लाग्ने, केही भन्यो कि जस्तो लाग्छ। तर ठिकै छ, खुसी लाग्यो, सबैले चिन्नु हुँदो रहेछ। धेरै धेरै धन्यवाद, अझै यस्तै माया गरिदिनु होला। होइन भयो दाइ, म त अघि नै गरेर नि त्यत्रो फालिसकेको मान्छे नि। मलाई साथीहरू यति खुसी भयो, यति खुसी भयो, स्नेहा दिदी भन्ने यति खुसी भयो। अघि पनि बहिनीले बोलाउनु भएको थियो, अनि के भन्छ अरे हामीलाई लिन आयो स्योर तिनीहरू। अनि बहिनीले बोलाउनु भएको थियो, त्यो बहिनीको चाहिँ मैले भिडियो क्याप्चर गर्न पाइनँ। अहिले चाहिँ यो बहिनीहरूको क्याप्चर गरेँ। Thank you so much, धेरै धेरै माया भन्न चाहन्छु हाम्रो बहिनीहरूलाई। अनि हाम्रो ड्राइभरहरू चाहिँ आउनु भइसक्यो, अब हामी एउटा पनि तिरबल जानुपर्छ साथीहरू। हेरै दाइ, म अगाडि बस्छु नि। होइन, म अगाडि बस्छु। केही न, म यसरी बस्छु क्या अगाडि। अर्थ के स्नेहा दिदी रे। Hi guys. ए ल, हे कति चाँडो स्नेहा दिदी भन्दै आएको है।
केही छैन, नभ्याउनेहरू नआए पनि भोलि
ल हामी चाहिँ अहिले दाईको घरमा आयौँ है। अब दाईलाई यहाँ
केन्द्रकोले त कति बजे पनि भनेको छैन।
हामी चाहिँ आयौँ है साथीहरू, हाम्रो दाईको घर। हाम्रो दाईलाई धेरै धेरै बधाई छ।
उत्तर ल, उत्तर ल, कहिले भन्न
Welcome छ हाम्रो घरमा, सानो घरमा।
त्यसलाई भन्न।
ल यहाँ हाम्रो दाईलाई बधाई दिने है अब साथीहरूलाई धेरै धेरै
उसलाई कहिले बिहा गरेको उठाएको त्यहाँ
लाउरे दाइ, लाउरे दाइ,
तिमीलाई गरे पछाडि गरेको हो नि त।
धन्यवाद रे है, बधाई छ हाम्रो
त्यहाँ त
लाउरे दाइले
दाईलाई।
प्राथमिकता तिमीले किन दिएको भन्दा के भयो भनेर मैले तिमीलाई सोधेको हो नि त। अब ऊ दुई बिस रहेछ, यसलाई कहिले बिहा गरेको उठाउने गरे।
होइन ए सन्तोष दाईको घर मैनी आइयो, घर मैनी आइयो, भदैको नि मुख हेर्न
अनि पछि तिमीले भनेपछि त्यही होला भन्ने भयो। तिमीले त्यो मैले 11 बजी खात नलागेको अनि मामा हाम्रो चाहिँ 15 बजीको हाम्रो नै बैठक छ भनेर भनेको थियो, अनि केही भनेन भनेर भन्यो भन्छ अनि त्यो भएर
पाइ जाने।
पाइयो झ्याक्दिरायले।
ज्याग्दिरयाले अनि
अनि झ्याक्दिरायले कर्म दिला छैन तिम्रो मायाले।
अरू भन्छ
हेर्ने कथा ए अस्ति भयो त्यो है।
कति टाउको उता गरेको बहिनी टिभी हुँदो गरेको आमा सिरिङ यहाँ छैन कि यहाँ मैले गर्छु
होइन त्यहाँ नगर त्यहाँ त्यहीँ गर्नु दाइ, त्यहीँ गर्नु।
आमा सिरिङ उता गरेको
एकछिन फ्रिजमा हालिदिनु हुन्छ दाइ।
त्यो
ए हाम्रो भदा, हाम्रो भदा है गाइज, हाम्रो भदा।
यहीँ हेरेर नदिने याद नगरेको।
होइन, म त त्यो कुमा
ल आफ्नै घर हो है साथीहरू, आफ्नै घर हो।
के खाने?
यता हाम्रो ए सानो बदिनी हाई।
केही नभन्ने अनि के खाने अब?
केही भन्ने होइन, पानी खायो भयो।
उता खै के अरे हौ अहिले?
भात भएर खाएर अन्त यार, यही भएर मैले भनेको यस्तो त्यो हचुवा
ओहो ल यता नि मेरो भ्लग चल्दै आयो, दुईजनाले हेर्छ अरे। ल हाई बदिनी, हाई गरिदिनुहोस् न, हाई गरिदियो सानो, हाई।
हामी अब आज यही टोलीले अब
ल
रूपाले त स्प्राइट खान्छु भने।
केही बनाएको त्यसो यही टोलीले
खुसी छौ तिमी? भाइ पाउँदा कस्तो भयो?
कोक देखेको कोकै खानु मन लाग्यो।
मजा आयो भाइ पाउँदा?
महेन्द्रको
खुसी छौ?
खोजिहाल्नु न मलाई छिर्को।
ओ
कोप्रे
मलाई कस्तो खराब भन्नु मलाई थाहा
ल ल अब चाहिँ हामी यहाँ खान्छौँ है साथीहरू।
आयो। उसो भए म यहीँबाट महेन्द्रलाई पनि भेटौँ।
ओके जाउँ।
बाबुको ल
ल कङ्ग्रेचुलेसन, ल बधाई बधाई,
ल अब ल के छ त
ल बधाई छ।
छोरा के हो ऊ के अरे? तरिका लु छेलो नै जित्यो क्या हो मलाई त यार।
छोराको बाबु आइ त्यो त त्यही त हो नि, गुरुङ गुरुङले के जित्छ रे के बित्छ रे भने जस्तो। आँखा साका आँखा
आमा
टाली अहिले।
आँखै पुरै च्यातियो नि त।
टाउको पनि ठुलो भनेको
ओहो हाई गरिदिएको रे।
के राम्रो काम, प्रायः राम्रो काममा त यस्तो काम हो नि, नराम्रो काममा त कमै हुन्छ नि हौ।
ओहो ओ ल बधाई छ बधाई साथीहरू,
होइन त्यो उसोलाई बस ल छोराको आमालाई हो यो दिने त बाउलाई दिनु भन्दा सामान्य त फेरि बाउै हो फेरि। ल
ल बधाई बधाई।
ल ल त त्यसै ल ल सरप्राइज हो क्या यो भनेको, कहाँ जानी जानी दिने भन्दा नि यहाँ।
ल
अनि भोलि मिटिङ कति बजी?
बधाई हो बधाई। ऊ अनिका दिदीको यता आऊ तिमी,
होइन पहिला बाहिरको उम्काम त छिटो आउनु।
ल यता हेर बस।
गाडी आइसक्यो हो।
ल कङ्ग्रेचुलेसन गाइस।
गाडी आउँदैन अहिले। ए अर्को गाडी
कस्तो
गाडी होला के।
रिजर्भ गाडी हो क्या?
कङ्ग्रेचुलेसन, thank you भन। किन होला मैले कङ्ग्रेचुलेसन भनेको?
त्यो रिजर्भ गाडी नजाने भयो क्या, छिटै जाने रे।
भाइ भाइ र कसको भाइ हो?
होइन त्यो प्रमाणपत्रहरू दिने होला नि त।
ल अलिकति उयो हटेर बस्न अलिक नजिक हो बाबु त।
म चाहिँ को? म चाहिँ को? म को हो? दिदी कि फुपू?
ल फोटो खिचौँ ल।
ल यो भ्लग हेर ल, गर्मी भयो।
ए सामान पत्र कहाँ ल त? लैसक्यो।
ल सबै आउन त अनि।
ल हाम्रो चाहिँ त्यो भ्यायो।
अनि त्यहाँ बस पनि याद गर्दै गरौँ लौ।
हाई गरिदियो बाबु, बाबु हाई।
ए यताको घरको मान्छे 4 बजे आउँछ अरे।
My future भनेर।
एउटा फिफ्टी बढी उस पनि खिचौँ फोटो।
3, 2, 1। यता हेर्नु सानो।
उता हेरिदेऊ। ल अब यसरी देखा।
ल है त गाइस, स्नेहा दिदीको फ्युचर फोटो।
टिकटकमा हाल्दा पनि गरिदिए।
यो उसले थम्बनेल हो यो।
हाम्रो चाहिँ यहाँ फोटो भिडियोहरू खिच्यौँ अनि अहिले चाहिँ हामीलाई एकदम ओइली देखेको छ साथीहरू। अहिले चाहिँ यहाँ टन्टपुरे घाममा हामी टल्किरहेको छौँ नि आज है। आज हाम्रो मेरो भदिनीहरू आउने बित्तिकै मेरो भदिनीहरूले मलाई कति चाँडो बोलाउँछ कि चिनेर, त्यही पनि अझै इरिटेटिङ प्र्याङ्क हजुरको हस्बेन्डलाई भन्छ अझै। अनि त्यही नै हो, आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु मेरो दुईवटा भदिनीहरूसँग। अनि thank you so much guys भनिदेऊ सबैजनालाई।
Thank you so much, guys.
चुप्पा गरिदेऊ, फ्ल्याङ्किस देऊ न, फ्ल्याङ्किस देऊ न ल। अनि सबैजनाले भन, सबैजनाले
सबैजना।
मेरो फुपूको च्यानललाई
मेरो फुपूको च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु,
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट पनि गरिदिनु ल।
कमेन्ट गरिदिनु। कमेन्टमा चाहिँ स्नेहा दिदी भूत हो भन्ने।
ए स्याबास। ल बाई गरिदेऊ अब सबैजनालाई, बाई।